नमस्ते सबैजनालाई। आज साताको पहिलो कारोबारको दिन बजार चाहिँ -9.99 अङ्कको चाहिँ गिरावट भएको छ। 0.36% चाहिँ आज मार्केटमा गिरावट आएको छ र हामीले जुन एउटा एक्सपेक्टेसन राखेको थियौँ कि मौद्रिक नीतिमा केही चेन्जेसहरू पक्कै आउनेछ र बजारले एउटा राम्रो लय समात्नेछ भनेर सबैजनाले एउटा राम्रो एक्सपेक्ट गरेको थियौँ, तर त्यस्तो हुन सकेन र बजारमा चाहिँ अब एकदमै पेनिक फल आउने हो कि भनेर सबैजना डराउनु भएको थियो र सबैजना हामी चाहिँ के गरेर एकदमै पेनिक भएर बसेको थियौँ र एकदमै आत्तिएको थियौँ। ल बजार चाहिँ अब माइनस सर्किटै लाग्ने भयो कि भनेर हामी एकदमै आत्तिएको थियौँ र बजार चाहिँ त्यस्तो हुन सकेन। मैले तपाईँहरूलाई हिजोकै भिडियोमा भनिसकेको थिएँ कि मौद्रिक नीतिमा केही चेन्ज नआउनु भनेको नै त्यो हाम्रो लागि राम्रो हो र तपाईँहरूले एग्रेसिभ सेलको लागि नहेर्नु होला, कम्तीमा पनि बजार 1 बजीसम्म हेर्नु होला र बल्ल डिसाइड गर्नु होला भनेर मैले सबैजनालाई टेलिग्राममा र हिजोको युट्युब भिडियोमा पनि मैले तपाईँहरूलाई भनेको थिएँ। मौद्रिक नीति सार्वजनिक भइसकेपछि मैले तपाईँहरूलाई भनेको थिएँ र बजारमा सुरुमा केही लेभलमा पेनिक फल आएको बेलामा तपाईँहरूले पार्सियली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ भनेको थिएँ। सुरुमा एकदमै पेनिक फल आएको थियो, त्यतिखेर बाई गर्नुभएको भए पक्कै पनि केही लेभलमा अझै इन्ट्राडेमा केही प्रफिट हुन सक्ने चान्स एकदमै हाई थियो र तपाईँहरूलाई चाहिँ मैले हिजोकै भिडियोमा भनेको थिएँ, पेनिक सेल आउन सक्छ, तपाईँहरूले बजार चाहिँ 1 बजीसम्म हेर्नु होला र जुन एउटा पेनिक फल आउँछ त्यतिखेर कोल्याट्रल छ भने तपाईँहरूले बाईको लागि हेर्न सक्नुहुन्छ भनेर भनेको थिएँ र जसले लोमा बाई गर्नुभयो उहाँहरूलाई पक्कै पनि बधाई छ। र नेप्सेले चाहिँ आज एउटा ह्यामर क्यान्डल टाइपको, ह्यामर जस्तो टाइपको एउटा क्यान्डल बनाएको छ, तर रेड ह्यामर बनाएको छ। पहिला हामी एकचोटि सेक्टर वाइज हेरौँ है त। सेक्टर वाइज हेर्दाखेरि ब्याङ्किङ सेक्टर रातो छ, डेभलपमेन्ट ब्याङ्क एकदमै राम्रो चामाको छ, यसमा लो क्याप मात्र चलेको छ, हाई क्यापहरू त्यस्तो धेरै चल्न सकिरहेको छैन। फाइनान्स इन्डेक्स रातो छ, होटल एन्ड टुरिज्म केही लेभलमा ग्रिन छ, हाइड्रो पावर रातो छ, इन्भेस्टमेन्ट रातो छ, लाइफ इन्सुरेन्स पनि रातो छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ रातो छ, माइक्रो फाइनान्स रातो छ, म्युचुअल फन्ड रातो छ, नन लाइफ इन्सुरेन्स रातो छ, अदर इन्डेक्स रातो छ र ट्रेडिङ इन्डेक्स केही लेभलमा ग्रिन छ र development bank, hotel and tourism र ट्रेडिङ इन्डेक्स मात्र ग्रिन छ भने अरू सबै सेक्टरहरू चाहिँ आज रातो रेडमा क्लोजिङ भएको छ। र आजको टप गेनरमा चाहिँ BBC, CURBL, Sindhu, GRDBL, SAPDBL, EDBL, SMB, MDB, ENL यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ JFL, NFS, ULBSL, LICN, MLBS, BHL, KBSH, Abhiyan, GFCL यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ EDBL, NRN, NFS, MDB, NGPL, JBBL, KRBL, UMRH, LICN, UPCL यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ NGPL, JBBL, UPCL, EDBL, MDB, Hurja, UMRH, LSL, NRN, SADBL यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ NFS, JBBL, MDB, EDBL, NGPL, UPCL, HRL, UMRH, SJLIC र KRBL यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर चाहिँ 8 अर्ब 83 करोडभन्दा माथिको चाहिँ आज कारोबार भएको छ। कारोबार रकम एकदमै राम्रै आएको छ र बजारमा चाहिँ आज 63वटा कम्पनी चाहिँ बढेको छ भने 178वटा कम्पनी घटेको छ र 3वटा चाहिँ आज अनचेन्ज भएको छ। र त्यसै गरी हामी ओभरअल नेप्सेतिरै जाउँ है त। नेप्सेको एकचोटि हामी 1 मिनटको चार्ट हेरौँ है त। 1 मिनटको चार्टमा आज के भयो त मार्केट हेरौँ है त। 1 मिनटको चार्ट हामी एकचोटि हेर्दाखेरि बजार चाहिँ लगभग कुन लेभलमा बजार खुलेको त आजको हेरौँ है त। आजको यो हाम्रो आजको यो चार्ट 1 मिनटको चार्ट मैले तपाईँहरूलाई देखाइरहेको छु। 1 मिनटको चार्ट चाहिँ यहाँनिर ओपनिङ भएको थियो, केही लेभलमा हाई क्यापहरू बढाएर चाहिँ ओपनिङमा क्लोजिङ भएको थियो र त्यसपछि एउटा बजार खुलेपछि 11 बजे खुलेपछि एउटा एग्रेसिभ फल आएको थियो, यहाँबाट यहाँसम्म एग्रेसिभ फल आएको थियो। यस्तो फल आउँछ भनेर हामीले हिजो नै एक्सपेक्ट गरिसकेको थियौँ, तर यो फलमा चाहिँ तपाईँहरूले सेलको लागि नहेर्नु होला भनेर मैले तपाईँहरूलाई भनेको थिएँ। त्यसपछि बजार केही लेभलमा माथि गयो। यस्तो जोनहरूमा तपाईँहरूले सेलको लागि हेर्नुभयो भने केही लेभलमा लस हुने चान्स कम हुन्छ र 1 मिनटको चार्टमा माथि तल माथि तल गर्दै साइडवेजमा बस्दै बजार चाहिँ लगभग आज 9 अङ्कको मात्र गिरावट भएको छ। त्यस्तो धेरै अङ्कको पेनिक फल आउन सकेन आज बजारमा। केही लेभलमा आज अलि धेरै नै अङ्कले घटेको भए हामी डराउनु पर्थ्यो, तर त्यस्तो धेरै आज बजारमा चाहिँ सेलिङ हामी देखेनौँ र बजारले चाहिँ एउटा रेड ह्यामर टाइपको क्यान्डल बनाएको छ। यदि भोलि यहीँबाट बजारले केही लेभलमा माथि नै र्याली समात्यो भने हामी फेरि केही लेभलमा पोजिटिभ हुन सक्छौँ। र हाम्रो अबको स्ट्रङ सपोर्ट कहाँ छ त, हाम्रो स्ट्रङ रेजिस्टेन्स कुन लेभलमा छ, त्यसको लागि यो भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। जस्तै हाम्रो एउटा स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ जुन एउटा हाम्रो निलो ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइन चाहिँ हाम्रो स्ट्रङ सपोर्ट जोन हुन्छ।
यसको सपोर्ट भनेको चाहिँ लगभग 2700 को लेभल, जबसम्म 2700 भन्दा माथि बस्छ हामी आत्तिनु पर्दैन। र बजारको स्ट्रङ रेजिस्टेन्स लेभल भनेको चाहिँ 2780 को लेभल, 2780लाई ब्रेकआउट गऱ्यो भने फेरि हामी एउटा स्ट्रङ बाईको लागि हेर्न सक्छौँ। हेरौँ 2780 को लेभललाई कहिले ब्रेकआउट गर्नेछ, त्यतिन्जेलसम्म चाहिँ बजार केही लेभलमा एक दुई दिन साइडवेज बस्न सक्छ अथवा यो 2700 भन्दा माथि र 2780 भन्दा तल यही रेन्जमा यसरी खेल्न पनि सक्छ। यसरी तल माथि तल आउँदै माथि आउँदै यसरी तल आउँदै माथि आउँदै यसरी ब्रेकआउट गर्न सक्छ। त्यसपछि हेरौँ हाम्रो स्ट्रङ रेजिस्टेन्स भनेको 2780 को लेभल हुनेछ र 2700 भन्दा माथि बसुन्जेलसम्म चाहिँ तपाईँहरू बाईको लागि 2700 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला र यही रेन्जमै खेलिरह्यो भने तपाईँले केही लेभलमा एकुमुलेसनको लागि पनि हेर्न सक्नुहुन्छ है त। त्यसै गरी हामी एकचोटि नेप्सेमा चाहिँ बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ है त। बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि चाहिँ एउटा 2712 को लेभलमा आज मिडल ब्यान्डलाई टच गरेर माथि फर्केको छ। केही लेभलमा यसलाई पोजिटिभै मान्न सक्छौँ। त्यस्तो धेरै आज एग्रेसिभ फल 50-60 अङ्कको गिरावट भएको भए चाहिँ हामी केही लेभलमा अलिक डराउनु पर्थ्यो, आत्तिनु पर्थ्यो, तर बजारमा त्यस्तो हुन सकेन। त्यही भएर हामी आत्तिनु पर्ने त्यस्तो केही पनि छैन। र आज चाहिँ बजारमा सामान्य अङ्क लगभग 10 अङ्कको गिरावट भएको छ र एउटा ह्यामर टाइपको रेड तर ह्यामर टाइपको क्यान्डल बनेको छ। यसलाई हामी पोजिटिभै मान्न सक्छौँ र मिडल ब्यान्डभन्दा माथि छ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड जबसम्म ब्रेक डाउन हुँदैन तबसम्म हामी आत्तिनु पर्दैन। र एमएसिडीबाट हेरौँ है त। एमएसिडीबाट हेर्दाखेरि एमएसिडीमा हेरौँ है त। एमएसिडीले चाहिँ एउटा स्ट्रङ बाई सिग्नल दिएको छ, हेर्नु त, स्ट्रङ बाई सिग्नल दिएको छ। र हिस्टोग्राम बार हेर्नु त, हिस्टोग्राम बार के भएको छ त, हिजोको भन्दा आज अझै एग्रेसिभ यो माथि बढिरहेको छ। हेर्नु त, अस्तिको क्यान्डलभन्दा आजको क्यान्डल माथि गएको छ र यो रातो लाइनलाई चाहिँ, पहेँलो लाइनलाई चाहिँ यो निलो लाइनले क्रस ओभर गरेर चाहिँ एउटा बाई सिग्नल एमएसिडीबाट आइसकेको छ। जिरो लाइनभन्दा माथि छ। एमएसिडीबाट हामी एकदमै पोजिटिभ हुन सक्छौँ। र आरएसआई हेरौँ एकचोटि। आरएसआई पनि 55 को लेभलमा छ। यसले 60 को लेभल ब्रेकआउट गर्यो भने फेरि आरएसआईमा एकदमै राम्रो मुभ आउनेछ। र एकचोटि हामी पिभोट लगाएर हेरौँ है त। पिभोट लगाएर हेरौँ। पिभोटले के भनेको छ त भन्दाखेरि 2730 भन्दा माथि क्लोजिङ भएको छ। यसको स्ट्रङ रेजिस्टेन्स भनेको 2800 को लेभलमा छ र त्यसलाई ब्रेकआउट गर्यो भने 2860 को रेजिस्टेन्स छ। त्यो हामीले प्राइस एक्सनबाट हेरिरहेको छौँ। र इचिमो क्लाउडबाट एकचोटि हेरौँ है त। इचिमो क्लाउडबाट हेर्दाखेरि यो कन्भर्जन लाइन बेस लाइनभन्दा माथि नै छ, क्लाउडभन्दा माथि गएको थियो, फेरि केही लेभलमा भित्र आएको छ र फेरि माथि जान खोजेको छ। एउटा ह्यामर टाइपको क्यान्डल बनेको छ। इचिमो क्लाउडबाट पनि हामी एकदमै पोजिटिभ छौँ। र आजको ब्रोकर वाइज हेरौँ है त, टप 10 ब्रोकरहरूमध्ये कुन कुन ब्रोकरले के कति बाई गरेको रहेछ हामी एकचोटि नेप्से अल्फाबाट हेरौँ है त। आज टप 10 ब्रोकरहरूमध्ये 58को आज बाइङ रहेछ, 45को सेलिङ रहेछ, 57को पनि सेलिङ रहेछ, 34को सेलिङ रहेछ, 42को बाइङ रहेछ, 44को सेलिङ रहेछ, 49को पनि सेलिङ रहेछ, 38को सेलिङ रहेछ, 41को बाइङ रहेछ र 56को बाइङ रहेछ। टोटल ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा ब्रोकरको बाइङ छ भने अरू छवटा ब्रोकरको चाहिँ आज सेलिङ रहेछ। र टप 10 ब्रोकरहरूमध्ये बाइङभन्दा आज थोरै केही लेभलमा सेलिङ प्रेसर धेरै देखिन सक्छौँ हामी यहाँबाट। चारवटा ब्रोकरले बाई गरेको रहेछ भने जम्मा छवटा मात्र ब्रोकरले सेल गरेको रहेछ। त्यसै गरी हामी एकचोटि सेक्टर वाइज हेरौँ है त। सेक्टर वाइज हेर्दाखेरि हाइड्रो पावर सेक्टर चाहिँ एउटा यही रेन्जमा खेलिरहेको छ। हेर्नु त, धेरै दिन भयो यहीँ साइड वेजमा खेलिरहेको छ र हाइड्रो पावर सेक्टरको एउटा स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ 3450 को लेभल छ। यो एउटा स्ट्रङ सपोर्ट जोन छ। 3450 भन्दा माथि बसुन्जेलसम्म चाहिँ यो एउटा स्ट्रङ सपोर्ट जोन छ। यहाँनिर पनि एउटा स्ट्रङ सपोर्ट जोन बनाएको थियो, रेजिस्टेन्स बनाएको थियो। यो 2450, 3450 भन्दा माथि बसुन्जेलसम्म चाहिँ हामी आत्तिनु पर्दैन र यही रेन्जलाई यसरी टच गरेर यसरी माथि जाने चान्स एकदमै हाई छ। 3450 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला। र डेभलपमेन्ट ब्याङ्कको एउटा स्ट्रङ जुन पहिलाको हाई थियो, यो अल टाइम हाई डेभलपमेन्ट ब्याङ्कको यो हाई थियो लगभग 6015को लेभललाई जुन आज एउटा ब्रेकआउट गरेको छ, एउटा स्ट्रङ मारुबुजो क्यान्डल बनेको छ। र यो 3 दिनको हामी भोल्युम हेर्दाखेरि एकदमै एग्रेसिभ भोल्युम आएको छ, day by day volume increase भइरहेको छ। र अब डेभलपमेन्ट ब्याङ्कको स्ट्रङ सपोर्ट भनेको चाहिँ 6000को लेभल हुनेछ। 6000 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। डेभलपमेन्ट ब्याङ्कले चाहिँ केही लेभलमा यसरी एउटा रिटेस्ट गरेर माथि जान सक्ने चान्स हुनेछ र 6000 भन्दा माथि बसुन्जेलसम्म चाहिँ डेभलपमेन्ट ब्याङ्कमा हामी आत्तिनु पर्दैन। डेभलपमेन्ट ब्याङ्कको चाहिँ अब यात्रा एकदमै राम्रो देखिन्छ। हामी एकचोटि फिबोनाची लगाएर हेर्दाखेरि डेभलपमेन्ट ब्याङ्कको अबको टार्गेट भनेको लगभग 6760को चाहिँ एउटा हामीले टार्गेट यसरी एउटा टार्गेट राख्न सक्छौँ। एउटा सानो करेक्सन आएर यसरी माथि जाने चान्स पनि एकदम धेरै हुनेछ। हेरौँ कहिलेबाट करेक्सन आउन सक्छ डेभलपमेन्ट ब्याङ्कमा। डेभलपमेन्ट ब्याङ्कमा लो क्यापहरू धेरै चलेको छ र हाई क्यापहरू चल्नै बाँकी छ। तपाईँहरूले हाई क्याप भएको स्टकहरू जेबिबिएल, एससिडिबिएल, साइन, जिबिएल यिनीहरूलाई चाहिँ वाच लिस्टको रूपमा राख्न सक्नुहुन्छ है त। डेभलपमेन्ट ब्याङ्क एकदमै पोजिटिभ छ, जुन एउटा ट्रेन्ड लाइन थियो यसलाई ब्रेकआउट गरेको छ।
त्यसै गरी ब्याङ्किङ सेक्टर हेर्नु त ब्याङ्किङ सेक्टर नबढेसम्म बजार बढ्न एकदमै गाह्रो छ र ब्याङ्किङ सेक्टर चाहिँ एउटा यो च्यानलमा हिँडिरहेको छ। हेर्नु त ब्याङ्किङ सेक्टर चाहिँ यसरी निलो लाइनलाई टच गर्दै यो लाइनलाई टच गर्दै फेरि निलो लाइनलाई टच गर्दै यो निलो लाइनलाई टच गर्दै अहिले फेरि यही निलो लाइनलाई टच गरेर आउन खोज्दैछ। त्यसको स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ हाम्रो लगभग 1420 देखि 1440 को लेभल हेर्नु त यहाँनिर चाहिँ हाम्रो एउटा स्ट्रङ सपोर्ट जोन छ। यहाँनिर एउटा स्ट्रङ सपोर्ट बनाएको थियो, यहाँनिर एउटा स्ट्रङ रेजिस्टेन्स बनाएको थियो, यहाँनिर धेरैचोटि एउटा स्ट्रङ सपोर्ट जोन बनाएको थियो र अहिले फेरि यही लेभलमा आउन खोज्दैछ। यो लेभलमा आयो भने तपाईँहरूले ब्याङ्कमा चाहिँ एउटा स्ट्रङ बाईको लागि हेर्न सक्नुहुन्छ, अथवा यो जुन पहेँलो ट्रेन्ड लाइन जुन दिन ब्रेकआउट हुन्छ त्यतिखेर पनि तपाईँहरूले एउटा स्ट्रङ बाईको लागि हेर्न सक्नुहुन्छ। अहिले ब्याङ्कमा तपाईँहरूले एकुमुलेसनको लागि एकदमै बेस्ट जोनमा छ, ब्याङ्कलाई तपाईँहरूले वाचलिस्टको रूपमा राख्न सक्नुहुन्छ। ब्याङ्क एउटा स्ट्रङ डिमान्ड जोनको नजिक आउन खोजिरहेको छ। तपाईँहरूले यसलाई आज एउटा बेरिस मारुबुजो क्यान्डल बनेको छ, भोलि यो जोनसम्म 1220 देखि 40 को लेभलसम्म आएर फेरि यो जोनबाट फर्किने चान्स एकदम धेरै हुन्छ। कमर्सियल ब्याङ्कलाई तपाईँहरूले एकदमै मस्ट वाचलिस्टको रूपमा राख्न सक्नुहुन्छ। र फाइनान्स इन्डेक्स एउटा स्ट्रङ सपोर्ट जोनको नजिक छ। यो 3500 3460 देखि 35को रेन्ज एउटा स्ट्रङ सपोर्ट जोन छ। यो रेन्जमा फाइनान्स सेक्टरले एउटा रिटेस्ट गरेर माथि जाने चान्स एकदमै हाई छ। तपाईँहरूले यो 3450 देखि 3500को रेन्जमा तपाईँहरूले यही जोनभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। यदि यो जोन, यो निलो सपोर्ट जोन ब्रेकडाउन गऱ्यो भने फेरि यो पोइन्ट लाइनसम्म आउन सक्छ, लगभग 3200को लेभलसम्म आउन सक्छ। 3460 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ फाइनेन्समा पनि होल्ड गर्नु होला है त। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो यो विजय स्मार्ट ट्रेडर्सलाई पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यो भिडियोले तपाईँहरूलाई एकदमै हेल्पफुल हुनेछ, बाई गर्न सेल गर्नलाई होल्ड गर्नको लागि एकदमै हेल्पफुल हुनेछ। र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने चाहिँ हाम्रो यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर 3 बजेपछि सबैजनाको कमेन्टहरू पढेर रिप्लाई गर्नेछौँ। र सबैजनाले नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला है त। र जुन तपाईँहरूले हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी एकचोटि कमेन्ट हेरौँ है त। Thank you so much भन्नुभएको छ, welcome sir. Sir GUFL PFL हेरिदिनुहोस् न प्लिज भन्नुभएको छ। GUFL PFL Gorkha finance GUFL PFL हेर्नु त। जियुएफएलको चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन छ यो लेभल, यो चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन छ, यो लेभलसम्म आउन सक्छ जियुएफएल। तपाईँले यसलाई चाहिँ यो रेन्जभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ 730 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ जियुएफएललाई एउटा होल्ड गर्न सक्नुहुन्छ। 730को लेभलसम्म आएर फर्किने चान्स एकदमै धेरै छ है त। जियुएफएल अर्को भन्नुभएको छ। पिएफएल हेरौँ है त। पिएफएल यदि तपाईँसँग पिएफएल खातामा छ भने यो रेन्ज एउटा स्ट्रङ सपोर्ट जोन छ, 680 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है त। 680 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। यसको टार्गेट भनेको फर्स्ट टार्गेट भनेको लगभग 800को चाहिँ तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। त्यसको लागि 680 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है त। सर डोल्टी एमएलबिएल कस्तो छ सर भन्नुभएको छ। डोल्टी एमएलबिएल हेरौँ है त। डोल्टीमा आज एउटा राम्रो मुभ आएको छ, 31 अङ्कले बढेको छ र डोल्टीको चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन थियो, यसलाई ब्रेकआउट गर्यो, फेरि यही लेभलमा आयो र अहिले एउटा राम्रो मुभ आएको छ। यदि डोल्टी खातामा छ भने तपाईँले 630को लेभल ब्रेकआउट गर्यो भने अझै माथि जाने चान्स हुन्छ। र यदि न्यू बाईको लागि हेर्नु भएको छ भने 630लाई ब्रेकआउट गर्यो भने 730को टार्गेट राखेर तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। र डोल्टीले चाहिँ एउटा यो ट्रेन्ड लाइन, एउटा स्ट्रङ ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनलाई चाहिँ रेस्पेक्ट गर्दै माथि गएको छ। हेर्नु त, यही ट्रेन्ड लाइनलाई टच गरेर माथि गयो, फेरि यही ट्रेन्ड लाइनलाई टच गर्दै माथि गयो, अहिले पनि यही ट्रेन्ड लाइनलाई टच गर्दै माथि गएको छ। डोल्टी एकदमै राम्रो छ। र अर्को एमएलबिएल भन्नुभएको छ। एमएलबिएललाई पनि तपाईँले पार्सियली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। एउटा स्ट्रङ रेजिस्टेन्स लेभल ब्रेकआउट गरेको छ महालक्ष्मी विकास ब्याङ्क, यसको पनि मुभ आउनै बाँकी छ। तपाईँले 490को टार्गेट, फर्स्ट टार्गेट 490को चाहिँ राखेर बाईको लागि हेर्न सक्नुहुन्छ है त। एसडिएलको बारेमा भन्नु न सर भन्नुभएको छ। एसडिएलमा यसपालि मुभ आउन एकदमै गाह्रो छ सर है। एसडिएलमा अब मान्छेहरू अरू अरू स्क्रिप्टमा गइरहेको छ, एसडिएलमा एकदमै मुभ आउन एकदमै गाह्रो छ र 1300 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला। यदि 1300को लेभललाई पनि ब्रेकडाउन गर्यो भने यो फेरि 1230को लेभलसम्म आउन सक्छ है त। 1300 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला। र यदि यो तपाईँसँग यो स्क्रिप्ट खातामा छ भने अरू अरू स्क्रिप्टमा सिफ्ट गर्दा एकदमै बेटर हुनेछ है त। न्यादी र एफएमडिबिएलको buy and sell target and condition के छ भन्नुभएको छ। न्यादी and FMDBL first micro finance यदि तपाईँसँग खातामा छ भने चाहिँ यो ट्रेन्ड लाइन छ एउटा, यो ट्रेन्ड लाइन जबसम्म यो ट्रेन्ड लाइनभन्दा माथि बस्छ एफएमडिबिएलमा चाहिँ होल्ड गर्नु होला। यो ट्रेन्ड लाइन भनेको लगभग 760को रेन्ज, 760 भन्दा माथि बसुन्जेलसम्म चाहिँ एफएमडिबिएलमा चाहिँ तपाईँले होल्ड गर्नु होला है त। 760 भन्दा माथि बसुन्जेलसम्म चाहिँ एफएमडिपिएल होल्ड गर्नु होला। न्यादी हेरौँ है त। न्यादीको एउटा स्ट्रङ सपोर्ट जोन छ, यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो एउटा स्ट्रङ सपोर्ट जोन छ, यही रेन्जमा आएको छ। यदि 330 भन्दा माथि बसुन्जेलसम्म चाहिँ तपाईँले न्यादी होल्ड गर्न सक्नुहुन्छ। यदि 330 भन्दा तल आयो भने फेरि यो के लेभलमा 300को रेन्जमा आउन सक्छ। 330 भन्दा माथि बसुन्जेलसम्म चाहिँ यसलाई होल्ड गर्दा बेटर देखिन्छ है त न्यादी। आइसिएफसीमा कस्तो मोमेन्टम छ सर अहिले भन्नुभएको छ। आइसिएफसी बढ्न सकिरहेको छैन। आइसिएफसीलाई पार्सियली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। NGPL please hold or sell गरौँ कि सर, सेल सर भन्नुभएको छ। एनजिपिएल मैले यो रेन्जमा तपाईँहरूलाई सेलको लागि हेर्नु भनेको थिएँ सर, के अरे युट्युबको भिडियोमा जुन तपाईँहरूले कमेन्ट गर्नुभएको थियो, यो एउटा सेतो रातो क्यान्डल छ, यो क्यान्डलमै मैले तपाईँहरूलाई सेलको लागि हेर्नुला भनेको थिएँ एनजिपिएलमा। एनजिपिएलमा अब तपाईँले खातामा छ भने 460 भन्दा माथि बसुन्जेलसम्म चाहिँ यो एउटा स्ट्रङ सपोर्ट जोन छ, 460 भन्दा माथि बसुन्जेलसम्म चाहिँ एनजिपिएल होल्ड गर्नुलाई त। मेरो एचपिसी 315को वाइक के गर्दा हुन्छ सर भन्नुभएको छ। एएचपिसी हेरौँ है त। एएचपिसी कति भन्नुभएको छ, 315को वाइक छ भन्नुभएको छ, 280 लगभग 80को जोनमा आएको छ। यदि यो रेन्जतिर आयो भने तपाईँले 270को रेन्जतिर आयो भने यसलाई फेरि इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त, एभरेज गर्न सक्नुहुन्छ। 270को रेन्जतिर आयो भने तपाईँले एभरेज गर्नु होला है त। थर्सडे साहस 527मा बाई गरियो हेरिदिनुहोस् न भन्नुभएको छ। साहस ऊर्जा है त, साहस ऊर्जा हेर्नु त, साहस ऊर्जा चाहिँ एउटा स्ट्रङ यो सपोर्ट जोन छ। साहस ऊर्जा चाहिँ यो रेन्जसम्म आउने देखिन्छ है त। यो एउटा स्ट्रङ सपोर्ट जोन छ, लगभग 500को रेन्ज, 500देखि 505को रेन्ज खातामा तपाईँले होल्ड गर्नु होला है, 505सम्म आउन सक्छ। यसरी एउटा डब्लु प्याटर्न बनाएको थियो, यसलाई ब्रेकआउट गर्यो र अहिले एउटा सानो रिटेस्ट गर्न आएको छ। यसरी माथि जाने चान्स आयो हुन्छ। तपाईँले 500तिर आयो भने फेरि एभरेजको लागि हेर्न सक्नुहुन्छ है त। साहस राम्रो छ। केडिएल 1150को वाइक के गरौँ सर भन्नुभएको छ। केडिएल 1150को वाइक छ, के गर्ने भन्नुभएको छ। केडिएल तपाईँले एउटा स्ट्रङ सपोर्ट जोनमा छ, तपाईँले केडिएल खातामा छ एभरेजको लागि हेर्न सक्नुहुन्छ। केडिएल यो एउटा स्ट्रङ सपोर्ट जोनमा छ, तपाईँले यसलाई 1040 एउटा स्ट्रङ सपोर्ट जोन थियो, अहिले पनि तपाईँले पार्सियली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। एउटा स्ट्रङ सपोर्ट जोनबाट फर्केको छ। केडिएललाई तपाईँले यही रेन्जतिर बाईको लागि हेर्न सक्नुहुन्छ, एकदमै राम्रो छ केडिएल कम्पनी पनि। तपाईँले यसको टार्गेट भनेको चाहिँ 1370को चाहिँ टार्गेट राखेर तपाईँले केडिएललाई बाईको लागि हेर्न सक्नुहुन्छ है त। केडिएल एकदमै राम्रो छ, तपाईँले यही रेन्जतिर 1100 1120 यही रेन्जतिर तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ है त। सिआइटी के गर्नु सर, बढ्दैन, 2300को वाइक छ, एभरेजिङ गर्दा हुन्छ कि सिफ्ट गर्दा भन्नुभएको छ। सिआइटी हेरौँ है त। सिआइटी सिटिजन, सिआइटी यही रेन्जमा खेलिरहेको छ सर। तपाईँले सिआइटीलाई यदि एभरेजको लागि हेर्न चाहनुहुन्छ भने चाहिँ एउटा स्ट्रङ सपोर्ट जोनकै नजिक छ, 2160 भन्दा माथि एउटा स्ट्रङ सपोर्ट जोन छ र यदि सिआइटी 2100को लेभलतिर आयो भने तपाईँले एभरेज गर्नु होला। अहिले एभरेज नगर्नु, अब होल्डै गर्नु होला, यो साइडवाइज खेलिरहेको छ, केही समय होल्डै गर्नु होला है त। सर नमस्ते, अपीको बोनस खातामा कहिले आउँछ होला भन्नुभएको छ। अपीको बोनस हल्का टाइम लाग्छ है सर। बिएसडिसी बाइङ एरिया भन्नुभएको छ। बिएसडिसी तपाईँले 630 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला। तर यदि बाइङको लागि हेर्न चाहनुहुन्छ भने 600को रेन्ज, यो एउटा स्ट्रङ सपोर्ट जोन छ, 600को रेन्ज, 600को रेन्जतिर आयो भने तपाईँले बिएसडिसीलाई बाइको लागि हेर्न सक्नुहुन्छ है त। सर एसएचएलबी किन्दा कस्तो होला भन्नुभएको छ। एसएचएलबी सृजनशील लघुवित्त एसएचएलबी यही रेन्जमा खेलिरहेको छ त सर। अहिले तपाईँले बाईको लागि 2650 कट्यो भने बल्ल बाईको लागि हेर्नु होला, किनकि यो तल आयो भने 2490लाई ब्रेकडाउन गऱ्यो भने यो फेरि सिधै 2260सम्म आउन सक्छ। तपाईँले बाईको लागि 2650को रेन्ज ब्रेकआउट गऱ्यो भने त्यतिखेर बल्ल बाईको लागि हेर्नुलाई त। र आज कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने चाहिँ यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो यो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गरिदिनु होला। यो भिडियोले पक्कै पनि तपाईँहरूलाई एकदमै हेल्पफुल हुनेछ। र फेरि हामी एकचोटि नेप्सेतिरै जाउँ। अब हामीले नेप्सेमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि 2700को हाम्रो एउटा स्ट्रङ सपोर्ट जोन छ, 2700 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला र 2780को रेन्जलाई ब्रेकआउट गऱ्यो भने फेरि हामी एउटा स्ट्रङ बाईको लागि हेर्नेछौँ र तपाईँहरूले 2780लाई जुन दिन ब्रेकआउट गर्छ त्यतिखेर हामी एउटा स्ट्रङ बाईको लागि हेर्न सक्छौँ।
अहिले चाहिँ एउटा नेप्से चाहिँ एउटा यो रेन्जमा खेलिरहेको छ, यसरी एउटा यो एउटा प्याटर्नमा खेलिरहेको छ, यसरी माथि जाँदै तल आउँदै फेरि माथि जाँदै एउटा फेरि यो 2700को लेभल स्ट्रङ सपोर्ट जोनमा आउँदै फेरि यसरी माथि यसरी ब्रेकआउट गर्ने चान्स धेरै हुन्छ। त्यही भएर 2700 भन्दा माथि होल्ड गर्नु होला। आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरिदिनु होला। भिडियो कस्तो लाग्यो, फेरि हामी भोलिको बजार हेरेर भेट्नेछौँ। आजको लागि यति नै। हस्त, नमस्ते।